राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले शुक्रबार कालीकोटको मान्म बजार स्थित प्रतिमा चोक पुगेर घण्टी बजाएका छन्। चुनावी अभियान र संगठन विस्तारको सिलसिलामा कर्णाली प्रदेश पुगेका उनले त्यहाँका स्थानीयसँग संवाद गर्दै घण्टी बजाएर विशेष सन्देश दिएका हुन्। भ्रमणका क्रममा उनले सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्दै कर्णालीका सुइना अब हामा सुइना भनी भावुक र उत्साहजनक क्याप्सन लेखेका छन्, जसले कर्णालीका सपनालाई अब आफ्नो काँधमा लिने प्रतिबद्धता झल्काउँछ। कालीकोटको कार्यक्रम समापन गरी उनी दैलेख हुँदै सुर्खेतसम्म पुग्ने तालिका तय भएको छ। यसअघि उनले पश्चिम नेपालका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा, दार्चुला, बझाङ, डोटी र बाजुरा लगायतका जिल्लाहरूको भ्रमण गरिसकेका छन्। सुदूरपश्चिम र कर्णालीका विभिन्न दुर्गम क्षेत्रमा जनताको अवस्था बुझ्न उनी सक्रियताका साथ खटिएका छन्। आगामी प्रतिनिधिसभा सदस्य निर्वाचनमा बालेन आफै झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेद्वार रहेका छन्। आफ्नो क्षेत्र छोडेर देशव्यापी दौराहामा निस्कनुलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले शहीदहरूको अदम्य साहस, उच्च चेतना र दृढ संकल्पका कारण नै आज मुलुक परिवर्तनको ऐतिहासिक मोडमा उभिन सफल भएको बताएकी छन्। शहीद दिवसको अवसरमा शुक्रबार एक शुभकामना सन्देश जारी गर्दै उनले नागरिक स्वतन्त्रता र लोकतन्त्र प्राप्तिका निम्ति आफ्नो अमूल्य जीवन आहुति दिने सम्पूर्ण ज्यात अज्यात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेकी हुन्। उनले शहीदको बलिदानले नै वर्तमान व्यवस्थाको जग बसालेको स्मरण गरेकी छन्। प्रधानमन्त्री कार्कीले आफ्नो सन्देशमा भनिएको छ, अब कुनै पनि नेपाली आमाको काख फेरि रित्तिन नपरोस्, न्याय, समानता र उत्तरदायी शासनको खोजीमा भएको जेनजी आन्दोलनका वीर योद्धाहरूलाई नमन गर्दै उनले शासकीय नैतिकता र नागरिक सम्मानमा आधारित राज्य निर्माण गर्नु नै आजको मुख्य दायित्व भएको उल्लेख गरेकी छन्। उनले शासकहरूले सधैँ जनताको उज्यालो भविष्य र नैतिकतालाई केन्द्रमा राख्नुपर्नेमा जोड दिएकी छन्। शहीदका सपना साकार पार्न राज्य सधैँ जिम्मेवार हुनुपर्ने उनको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते हुने प्रतिनिधिसभा सदस्य निर्वाचनका लागि रुकुम पूर्वबाट उम्मेदवारी दिने घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले रुकुम पूर्वलाई समाजवाद निर्माणको नयाँ सन्देश दिने उपयुक्त थलोका रूपमा चित्रण गरे। ऐतिहासिक चुनबाङ बैठकले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको जग बसालेको स्मरण गर्दै उनले यो क्षेत्र उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्ने निर्णायक केन्द्र भएको बताए। प्रचण्डले यसअघि रोल्पाबाट निर्वाचन लडिसकेकाले यसपटक रुकुम पूर्व रोजेको प्रश्न पारे। हाल देश जेनजी आन्दोलनपछिको जटिल र असाधारण परिस्थितिबाट गुज्रिरहेको उल्लेख गर्दै उनले राष्ट्रलाई एकताबद्ध गर्न आफ्नो उम्मेदवारी अपरिहार्य रहेको जिकिर गरे। भदौ 23 र 24 गतेको विध्वंसपछि उत्पन्न सङ्कटलाई चिर्दै कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने उनको मुख्य उद्देश्य रहेको छ। रुकुम पूर्वको चुनबाङ र लवाङ बैठकहरू नेपाली राजनीतिक इतिहासमा अविस्मरणीय रहेको बताउँदै उनले त्यही ऐतिहासिक भूमिबाट समाजवादको यात्रा सुरु गर्ने अठोट व्यक्त गरे। यस घोषणाले आगामी निर्वाचनको राजनीतिक सरगर्मीलाई थप बढाएको छ। नेपाली कांग्रेसका सभापति गगनकुमार थापाले पार्टी संगठनलाई सुदृढ बनाउँदै जनताको भरोसा जित्ने गरी अघि बढ्नुपर्ने बताएका छन्। मधेस प्रदेश कार्यसमितिद्वारा जनकपुरधाममा आयोजित विशेष बैठकलाई सम्बोधन गर्दै थापाले संगठनात्मक एकता, अनुशासन र सक्रियता नै कांग्रेसको मुख्य शक्ति भएको उल्लेख गरे। उनले पार्टीभित्र कुनै गुट नरहेको दावी गर्दै निवर्तमान सभापति शेरबहादुर देउवासँगको सल्लाह र सहकार्यमै पार्टी अघि बढिरहेको स्पष्ट पारे। मधेसका राजनीतिक, सामाजिक र आर्थिक मुद्दाहरूलाई कांग्रेसले नै सम्बोधन गर्ने उनको भनाइ छ। सभापति थापाले आगामी निर्वाचनलाई लक्षित गर्दै नेता तथा कार्यकर्ताहरूलाई व्यक्तिगत गुटबन्दीभन्दा माथि उठेर साझा लक्ष्यका लागि काम गर्न निर्देशन दिए। उनले प्रतिनिधिसभा सदस्य उम्मेद्वारहरूलाई जनताको सुख दुःखमा सहभागी हुन, विकास र सुशासनलाई प्राथमिकता दिन तथा पार्टीका नीतिहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न आग्रह गरे। कार्यक्रममा मधेस प्रदेश सभापति कृष्णप्रसाद यादवले पनि पार्टीलाई जनसरोकारका मुद्दाहरूसँग जोड्नुपर्नेमा जोड दिएका थिए। कांग्रेसले अब स्पष्ट एजेन्डाका साथ मधेसमा आफ्नो प्रभाव थप बलियो बनाउने रणनीति लिएको छ। काठमाडौँमा भएको जेनजी आन्दोलनका क्रममा गोली लागेर घाइते भएका 25 वर्षीय पवन शाहीलाई उनको गृहजिल्ला कालीकोटमा भव्य स्वागत गरिएको छ। गत भदौ 23 गतेको आन्दोलनमा पेट र पाखुरामा गोली लागेका खाडाचक्र एक निवासी शाही 5 महिना लामो उपचारपछि शुक्रबार घर फर्किएका हुन्। काठमाडौँस्थित ट्रमा सेन्टरमा उपचार गराएर फर्किएका उनलाई मान्नु बजारका स्थानीय राजनीतिक दलका नेता, कार्यकर्ता र आफन्तले बाजागाजा, फूलमाला तथा अबिरसहित स्वागत गरे। फुटबल खेलाडी समेत रहेका शाहीको स्वागतमा मान्नु बजारमा विशेष खुसियाली छाएको थियो। शाही शुक्रबार सुर्खेत हुँदै कालीकोट पुगेका हुन्, जहाँ उनलाई हेर्न र सम्मान गर्न ठूलो संख्यामा सर्वसाधारणको उपस्थिति रहेको थियो।
राजनीतिक परिवर्तनका लागि लडेका शाहीलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उच्च प्राथमिकतामा राख्दै आगामी निर्वाचनका लागि समानुपातिक सांसदको बन्दसूचीमा समेत समावेश गरेको छ। आन्दोलनको क्रममा गम्भीर घाइते भएर पनि दृढ मनोबलका साथ घर फर्किएका शाहीलाई स्थानीयले परिवर्तनको संवाहकका रूपमा सम्मान गरेका छन्। उनको आगमनले कालीकोटका युवाहरूमा थप उत्साह र राजनीतिक चेतनाको सञ्चार गराएको छ। तपाईले दिनुभएको समाचारलाई शर्त बमोजिम सम्पादन गरिएको छ। जुम्लाको तिलामा 2 फिट बाक्लो हिउँमा रमिताले जन्माइन् बच्चा र ढुङ्गाले काटियो शिशुको कलिलो नाभि। जुम्लाको तिला गाउँपालिका 9 की 27 वर्षीय रमिता थापाले 2 फिट बाक्लो हिउँमा स्ट्रेचरमा बोकिँदै गर्दा बाटोमै छोरी जन्माएकी छिन्। शुक्रबार बिहान 4 बजेदेखि सुत्केरी बेता लागेकी उनलाई आफन्तले 5 घण्टा टाढाको बर्थिङ सेन्टर लैजाँदै गर्दा चायापाटनमा शिशु जन्मिएको हो। स्वास्थ्यकर्मीको अभावमा शिशुको नाभि समेत ढुङ्गाले काट्नुपर्ने बाध्यता आइलाग्यो। संविधानले स्वास्थ्यलाई मौलिक हक माने पनि दुर्गमका नागरिकका लागि यो कागजमै सीमित देखिएको छ। रमिताको यो तेस्रो सन्तान हो भने सो क्षेत्रमा यसरी नै 6 जनाभन्दा बढी महिलाले बाटोमै बच्चा जन्माइसकेका छन्। गाउँमा स्वास्थ्य चौकी र कर्मचारी नहुँदा गर्भवतीहरू ज्यान जोखिममा राखेर पैदल हिँड्न बाध्य छन्। स्थानीय सरकार र केन्द्रले यस समस्यामा ध्यान नदिएको भन्दै 60 घरधुरीका स्थानीयले आक्रोश व्यक्त गरेका छन्। गाउँमा विद्युत, खानेपानी, शिक्षा र सडकको समेत अभाव छ। पटक पटक माग गर्दा पनि सुनुवाई नभएपछि स्थानीयले अब लिखित प्रतिबद्धता जनाउने उम्मेद्वारलाई मात्र मतदान गर्ने अडान लिएका छन्। यो घटनाले कर्णालीको स्वास्थ्य अवस्था र राज्यको उपस्थितिमाथि गम्भीर प्रश्न उठाएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आउँदो मंगलबार माघ 20 गते देशका विभिन्न भागमा वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। शुक्रबार जारी गरिएको साप्ताहिक मौसम पूर्वानुमान अनुसार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुने देखिएको छ। मौसमविद डेभिड रकालका अनुसार वागमती प्रदेशका 1-2 स्थानमा समेत पानी पर्ने सम्भावना छ। यसपालिको हिउँदयाममा पश्चिम नेपालमा हुने यो तेस्रो वर्षा हुनेछ, जसले चिसो थप बढाउन सक्ने अनुमान गरिएको छ। यसैगरी आइतबारदेखि मंगलबारसम्म सुदूरपश्चिमदेखि गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। तराईका जिल्लाहरूमा भने साताभरि नै हुस्सु र कुहिरो लाग्नेछ। यद्यपि दिउँसोको तापक्रममा केही वृद्धि भई मौसममा क्रमिक सुधार आउने महाशाखाले जनाएको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहे पनि आगामी साता पश्चिमी न्यूनचापीय प्रणाली सक्रिय हुने देखिन्छ। मंगलबार बाहेक पहाडी भेगमा वर्षाको अन्य सम्भावना नरहे पनि मौसम परिवर्तनशील रहने हुँदा सतर्कता अपनाउन मौसमविदहरूले सुझाव दिएका छन्।
ढङ्गले हुन्छ। अब काठमाडौँले मधेसलाई भिन्न ढङ्गले बुझ्छ। अब काठमाडौँभित्र काठमाडौँवासीलाई पनि, काठमाडौँको सरकारलाई पनि, काठमाडौँको सत्तालाई पनि, नेपालको सत्ता चाहे त्यो सेना होस्, अड्डा होस्, अदालत होस्, प्रहरी होस्, सबैले मधेसलाई फरक ढङ्गले बुझ्छ, किनकि त्यो बुझाउने काम मेरो हो। मैले तपाईँहरूको प्रतिनिधित्व गरेर बुझाउने हो। एकैछिन ल, सकिहाल्छु म। र यो काम गरिरहँदै गर्दा मलाई तपाईँको सम्पूर्ण साथ र भरोसा चाहिएको छ।